हामीले त्यही 100-150 प्लेट मोमो बेचिया हो सुरुमा। 150 प्लेट बेचियो। त्यो शनिबारको दिन पनि त्यो 200को हाराहारीको होला। अनि चाउमिन चाहिँ त्यो 5-10 प्याकेट त्यही बेचियो।
अब कहिलेकाहीँ 1000 2000 पनि हुन्छ होइन। अब फाइदा त्यति हुन्छ भनौँ, बच्छ त्यति। अब 1000भन्दा तल त हुँदैन, अब 1000 1500 जति अब दैनिक बचिरहेछ।
हाम्रो त राम्रै भइरहेको हुन्छ। दिनको 150 देखि 200 प्लेट मोमो बेच्छौँ हामी। अनि चिया 20 पाउन्ड दुधको, चना 1.5 देखि 2 केजी, चप 5 केजी यसरी बेचिराखेकै हुन्छ हामीले। अन्डा 2 क्रेट जति बेचिराखेको।
1500 2000
दैनिक भइरहेछ है?
छ।
त्यो यो 1000 1500 2000 मात्र व्यापार चलेपछि।
व्यापार चलेपछि त्यति।
शनिबारमा चाहिँ राम्रै हुन्छ, 4-5 हजार त चाहिँ इन्कम हुन्छ।
भन्नाले कति
अरू दिनमा चाहिँ 2000 1500 3000सम्म पनि हुन्छ कहिले।
3000सम्म पनि हुन्छ?
हजुर।
यहाँ नि कहिले 700 800 त्यस्तै भइरहेछ हजुर, दैनिक।
दैनिक होइन? नेपालको भन्दा अहिले राम्रो छ कि अथवा उस्तै छ, के छ?
यहाँ त्यहाँभन्दा यहाँ धेरै अलिकति सहज, अलिकति राम्रो भनौँ न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिलो दिन चाहिँ 900 जति भएको थियो, अनि दोस्रो दिन नि 700 जति भएको थियो। अब आज कति हुन्छ थाहा छैन। हजुर।
मैले यहाँ तपाईँको मोमो, बफ मोमो, चिकन मोमो अनि चाउमिन त्यही हो। हजुर।
अनि कसरी भइरहेछ व्यापार, राम्रै भइरहेछ कि के छ?
व्यापार पनि अब हिजो अब बन्दै थियो, आज अलिक पब्लिक अलिक कम छ। म्याचको कस्तो हुन्छ त्यो हिसाबले चल्छ कि व्यापार होइन। अब शनिबारको एकदम राम्रो थियो होइन। अब बिस्तारै बिस्तारै अब म्याच गरम दिने गयो भने व्यापार पनि होला भन्ने आश छ हामीलाई। हामीले त्यही 100-150 प्लेट मोमो बेचिया हो सुरुमा। 150 प्लेट बेचियो। त्यो शनिबारको दिन पनि त्यो 200को हाराहारीको होला। अनि चाउमिन चाहिँ त्यो 5-10 प्याकेट त्यही बेचियो। किनभने चाहिँ म पनि सानैदेखि क्रिकेटर बन्ने मेरो चाहना थियो है। इन्डियादेखि खेल्न नै आउँछ मलाई है। अब बेला बेला अब हामी खेलिन्छ, अब ग्राउन्डको व्यवस्थित छैन हेर्नुहोस्। अब यति यो यति ग्राउन्डले हुन्न, यसमा लाइट लगाउन पऱ्यो होइन। हरेक चिज यहाँ व्यवस्थित छैन। पब्लिकहरू हेर्दाखेरि विदेशबाट मान्छे मगाएर अहिले व्यवस्थित भएको ग्राउन्डको स्थिति के हाल थियो होइन। म क्लबमा खेल्दा नि अब इन्डियाको जलन्धरको जिमखाना क्लबबाट खेलेँ हामी पहिले। हजुर। अवसर यहाँ पाइएन किनभने सानो निम्न परिवारको नपढेको आमा बुबा है। अब खेलेपछि खेल्छस् त भन्छन्, बच्चाहरूलाई खेल्न दिनुपर्ने भयो उनीहरूलाई जुनुन दिनको लागि है। अब आफूले अवसरै पाइएन हेर्नुहोस्, भित्र खेल्नेको जुनुन छ, ब्याट पाइँदैन, बल छैन, खेल्ने ठाउँ छैन, अनि कहाँ त हुन्छ त।
मैले यो इन्डियामा गरे हुनाले अब मैले त्यही भएर अब खाली समयमा यो यहाँ स्टल लगाएको छु अलि सानोतिनो।
हजुर।
त्यही छ।
के के बेचिराख्नु भएको छ अहिले चाहिँ?
अहिले मैले रोल बेचिरहेको छु, रोल र चियाहरू, एग रोल, चिकन रोलहरू। हजुर।
अनि व्यापार चाहिँ कतिको भइरहेको छ?
ठिकै छ भनौँ। अब आज खासै छैन पब्लिक, नत्र अरू दिनमा राम्रै भइरहेको थियो, क्राउड धेरै थियो। अनि आज चाहिँ अलिकति कम भएको भनौँ। अब आगामी दिनमा अब बढी हुन्छ होला, अब सेमिफाइनल नजिक नजिक आउन लागिसक्यो होइन, त्यही भएर पनि अब ठिक ठिकै भइरहेछ अहिलेसम्म। अब कहिलेकाहीँ 1000 2000 पनि हुन्छ होइन। अब फाइदा त्यति हुन्छ भनौँ, बच्छ त्यति। अब 1000भन्दा तल त हुँदैन, अब 1000 1500 जति अब दैनिक बचिरहेछ।
अहिले हामीले बिहान ब्रेकफास्टको लागि चिया, चना, अन्डा, चप, अनि दिउँसो ब्रेकको लागि चाहिँ मोमो।
योभन्दा अगाडि पनि हजुरको यस्तै व्यापार थियो कि अथवा क्रिकेटको लागि मात्र यो व्यापार सुरु गर्नु?
यो पहिला पहिला त मैले होटल चलाएकै हो, त्यसको अनुभव थियो र स्टलको चाहिँ नि मेरो पहिलो अनुभव हो यो। ठिकै भइरहेछ, राम्रै भइरहेछ, जे होस् राम्रै भइरहेछ। 25-30 हजार
दैनिक नै?
दैनिक।
ए, दैनिक त्यसरी कमाइराख्नु भएको छ?
हजुर। हाम्रो त राम्रै भइरहेको हुन्छ। दिनको 150 देखि 200 प्लेट मोमो बेच्छौँ हामी। अनि चिया 20 पाउन्ड दुधको, चना 1.5 देखि 2 केजी, चप 5 केजी यसरी बेचिराखेकै हुन्छ हामीले। अन्डा 2 क्रेट जति बेचिराखेको।
1500 2000
दैनिक भइरहेछ है?
छ। हजुर छ।
कति हो?
तिनवटाको 50मा दिइरहेको छ। हजुर, 50को तिनवटा।
एउटाको 50 रुपियाँ पर्छ हो?
अनि तिनवटाको 50।
ए, तिनवटाको 50।
हजुर, निकाल्नुपर्छ त? निकाल्ने के लाउनु कति? तिनटै होइन? तपाईँ तिनजना होइन? तिनटै।
चटपटै बढी जान्छ। हजुर, पानीपुरी कम जान्छ, चिसो छ अहिले, चिसोमा धेरै मान्छे पानीपुरी खाँदैन।
दाइ, हजुरले नेपाल आएर कति वर्षदेखि काम गर्नुभयो यो?
मेरो यहाँ नेपालमा बस्नलाई 17-18 वर्ष भइसक्यो।
ए, 17-18 वर्षदेखि नै यही काम गर्दै आउनु।
यही काम गरिरहेको छु मैले।
योभन्दा पहिला चाहिँ कहाँ?
म बल्खुमा बसेर व्यापार गर्छु।
बल्खुमा बेच्थ्यो?
बनौट कलेज छ, उतातिर बस्छु म।
यही चटपटे पानीपुरी नै हो?
पानपुरी चटपटी हो। त्यही हो, 1000 1500 2000 मात्र व्यापार चलेपछि
व्यापार चलेपछि त्यति।
यति।
छैन व्यापार त्यस्तो बिना, अलिअलि फाटाफुटो फाटाफुटो गइरहेछ, तर पहिला जस्तो व्यापार छैन।
पहिला चाहिँ कतिको हुन्थ्यो?
पहिला नि अब धेरै त होइन, अलिअलि व्यापार हुन्थ्यो, तर पहिला भन्दा पनि धेरै घटेछ क्या व्यापार, अहिले धेरै कम भएको छ।
किन भयो होला यसो है?
खै अब एक त हेर्ने दर्शकहरू पनि कम भयो हजुरको, अनि त्यही माथि अब पहिला पहिला अब भित्र गएर बेचिन्थ्यो, अहिले भित्र जान पनि पाइएन होइन। अब भित्र जान नदिने नि अब हामी नेपाली नै त्यस्तै भयो क्या, पानी खायो बोतल फ्यालिदिन्छन्, त्यही भएर भित्र जान पाइएन क्या। सायद बोतलहरू नफ्यालेको भए चाहिँ जान पाउँथ्यो होला, अब त्यो बोतल फ्यालिदिन्छन् अनि त्यही भएर नि अब भित्र फोहोर पनि गरिदिन्छन् होइन, त्यही भएर नि भित्र जानु दिएको छैन।
ए, यो फोहोर कराएर तपाईँ आउँदा त भित्रै जान पाउनु।
भित्र जानु पाउँथ्यो, तर त्यो पानी खाएर बोतल फ्यालिदिन्छ नि त नि स्टेडियममा, अनि त्यही भएर जानु पाइएन। जुसहरू छ, फ्रुटी छ, चिजबल अनि चुरोट, पानीहरू त्यस्तै, बिस्कुट त्यस्तै छ।
सबैभन्दा बढी कुन सामानहरू गइरहेछ अहिले?
अहिले धेरै त अब यो चाउचाउहरू, चाउचाउ पानी अनि चुरोट जान्छ अलिअलि।
ए यहाँ चाउचाउ, बिस्कुट, सुन्तलाहरू अनि बदाम, रेडबुल पानीहरू।
हजुर, अनि बैतडीबाट यो व्यापार गर्नै आउनुभएको हो कि अथवा यहाँ के थियो?
ए म खास चाहिँ कोरियन भाषा सिक्नुको लागि आएको।
ए हजुर।
यसको सिलसिलामा यो ट्युमा क्रिकेट चल्यो, यो क्रिकेटको अवधिसम्मलाई अलि के आर्थिक अवस्था सहज होस् भन्नुको लागि यहाँ पसल थापेको।
ए
शनिबारमा चाहिँ राम्रै हुन्छ, 4-5 हजार जति इन्कम हुन्छ।
भन्नाले कति जति? ए अँ,
अरू दिनमा चाहिँ 2000, 1500, 3000सम्म पनि हुन्छ कहिलेकाहीँ।
3000सम्म पनि हुन्छ।
हजुर
ए भन्नाले अब दैनिक होइन पढिरहेको, अब त्यत्तिकै बसिरहेको मान्छे अहिले यति गरौँ न भने चाहिँ गर्न खोजे त केही हुँदो रहेछ नि त होइन?
हजुर हजुर हुँदो रहेछ। मैले पहिला विदेश पनि गएको, एक दुई देश, मलेसिया गएँ, दुबई गएँ, अनि नेपालको एपिएफमा जागिर पनि खाएँ।
ए हजुर। ए
त्यहाँदेखि अब अहिले खाली मुलुक गएर पनि काम छैन, नेपाल पनि रोजगारी छैन। त्यही भएर अब लास्ट चान्स चाहिँ कोरियन भाषा पनि सिकौँ, केही यता गरेर आफ्नो कोठा रुमहरू आफ्नो खर्च जुटाउन सके झन् राम्रो हुन्छ भन्ने हिसाबले।
तिर्ने
यो काम मैले भयो होला एक वर्ष जति भयो।
ए कुन कुन ठाउँमा बेच्दै आउनुभएको छ यसरी?
मैले तरकारी बजार बल्खु।
बल्खुमा बेचेर आउनुभयो।
हजुर।
आज चाहिँ यहाँ क्रिकेट मैदानमा भनौँ न बाहिर आउनुभएको रहेछ होइन, कतिको व्यापार भइरहेछ?
व्यापार भइरहेछ भन्नु पर्यो, अब दुःख छ है, अब हिँड्नुपर्ने हुन्छ, अब दाइ चिया खाम चिया खाम भन्नुपर्ने हुन्छ, अब कसैले अब भाइ भर्खर खाएको भन्नुहुन्छ होइन, कसैले एकछिनमा खाम्ला भन्नुहुन्छ, अनि खुसी लाग्छ। जे होस् अब खाइदिनु भएकोमा अब धेरै खुसी लाग्छ, त्यही नै हो दिदी।
हजुर, यो कहाँबाट पकाएर ल्याउनुहुन्छ?
रुमबाट।
रुमबाट होइन?
हजुर।
एक्लै हुनुहुन्छ कि को को हुनुहुन्छ रुममा?
बहिनी छ अनि हजुरआमा अनि म अनि दाइ अनि बुवा मम्मीहरू हुनुहुन्छ।
अनि चिया चाहिँ कसले पकाउँछ?
चिया मै आफैले बनाउने हो।
आफैले बनाउनु।
हजुर, मै आफैले बनाउने।
अनि कलेज पनि जानुहुन्छ कि यो मात्रै काम गर्नुहुन्छ?
हजुर, म यो पनि गर्छु अनि हल्का फुल्का पढाइ पनि पढ्न नि अब हल्का पढिरहेको हुन्छु, त्यही नै हो। मतलब लगभग लगभग त्यस्तै 400-500 त्यस्तै फाइदा हुन्छ होइन, 400-500 हुन्छ। यहाँ पनि त्यही नै हो, अब त्यति नै भइरहेछ। यहाँ नि कहिले 700-800 त्यस्तै भइरहेछ।
दैनिक होइन?
हजुर, दैनिक।
बल्खुभन्दा अहिले राम्रो छ कि अथवा उस्तै छ, के छ?
यहाँ त्यहाँभन्दा यहाँ धेरै अलिकति सहज, अलिकति राम्रो भनौँ न।
के अरे आएको नि धेरै दिन भएको छैन, 3 दिन मात्रै भयो।
3 दिन मात्रै भयो। 3 दिनमा कति हुन्छ त कमाइ अहिले, कस्तो छ?
अहिले छैन कमाइ, त्यति बिना कमाइ छैन। अस्ति पहिलो दिन चाहिँ 900 जति भएको थियो, अनि दोस्रो दिन नि 700 जति भएको थियो। अब आज कति हुन्छ थाहा छैन।
थाहा छैन है?
हजुर हजुर।
ए के के सामान बेचिराख्नु भएको छ?
आज अब यो उ के अरे चिजबल गएर चाहिँ अलिअलि, चाउचाउ गएको छैन, यो बिस्कुट गयो एक पुरे, यो बिस्कुट गयो एक पुरे, त्यही हो।
यस्तो सामान हामीले पहिला चाहिँ उतैबाट लिएर आउँथ्यौँ किनेर, अनि अहिले चाहिँ वाइवाईहरूले अब एकदम सुविधा दिएको छ क्या, यहीँ अहिले राख्नुहुन्छ अनि यहीँबाट ल्याउँछौँ। यो चाउचाउहरू हामीले केही किन्नु पर्दैन, फ्रुटीहरू सबै यहीँ आउने अनि यहीँ आएर ल्याउने। अनि त्यसपछि बिक्री भयो भने ठिकै छ, नभए भने उहाँलाई पठाइदिने।
ए त्यस्तो सुविधा पनि छ?
यस्तो पहिला पहिला अब इन्टरनेसनल गेम हुँदाखेरि अलि हुन्थ्यो, अब अहिले यस्तो नि त व्यापारी पनि धेरै हुनुहुन्छ होइन, अब सबैलाई अब त्यही 400-500, 200-400 त्यस्तै हो क्या सबैलाई, अब हुने त्यही हो। अब मान्छे पनि त अब रेगुलर छ नि त, गेम पनि खासै आउनुहुन्न, त्यस कारणले व्यापार चाहिँ खासै छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।